यहाँ श्याम बरले बोलेको चाहिँ एकदम त्यो चाहिँ उहाँले जायज बोलेको एकदम ठिक। यो चन्दा होइन, अघि एउटा साउदीबाट भनेको यो उहाँ हुन्छ, उहाँ त त्यो उहाँहरूलाई राम्रै जान्दछ, त्यो उठाउने मलाई भन्दा उहाँहरूलाई राम्रो छ। तर यो चाहिँ हाम्रो हो, सम्मान हो कि यो सम्मान एकदम राम्रो।
सम्मान
यो चाहिँ उहाँले बोलेको त्यो क्लिप्स राम्रो राखिराख्नु। यो चाहिँ पछि यो कुराले चाहिँ उसको जुन यो छोरासँग भएकोहरूलाई यो कुराले उसलाई मुख बन्द हुन्छ एकदमै। हामी चन्दा होइन, यो चाहिँ उहाँको क्लिप्स लिइराख्नु है, चन्दा होइन, यो सम्मान।
हामीले त्यो दुई चारजना जम्मा भएर त्यसो गरे पनि होइन, यो हाम्रो आधिकारिक कानुनी रूपमा दर्ता भएको
विदेशीदेखि लिएर त किन उडाइ भयो।
अब तपाईँ च्यानल पनि चलाइराख्नु भएको हुनाले यहाँ हामीले त बोलाएको होइन, तर हामीले निगरानी गरिरहेको छौँ। हाम्रो लागि त राम्रै हो त। क्याम्पमा सबै भोलि तल माथि भयो भने उसले जे पनि ब्लेम लाउँछ, ब्लेम लाउँछ नि, लाउँदैन नि। त्यसले गर्दा यो चाहिँ उहाँको छोरीले बोलेको प्रष्ट के समस्या गर्छ उहाँ कोसिस गरेर गरिदिनु। दुईजना त तपाईँ हामी चारजना बोकेर ल्याउँदैन।
हो, हुँदैन।
यो त क्याम्पले यो त समयमा त होइन। अनि दुई दिन यहाँ भोलि दिन यहाँ छोरालाई प्रायः यहाँ हामीले ओख्राबो त धान लगाएको छैन। ओख्राबो त अहिले ओख्राबो यो कहिले बाउ काट्ने, कहिले बाउ
काट्ने मात्रै होइन, मार्ने पो
मार्ने। अनि यो त
कस्तोसम्म
टावरै सुन्निएन। मिटर। हेलो। हेलो।
ल, त्यहीँ बस कान्छी पनि होइन। ए सुरेश, ए होइन राजीव।
पछाडिदेखि कान्छी यहाँ बस ल, रातोमा बस ल।
होइन ऊ
हामी तपाईँ
हामी खिच्छौँ तपाईँ।
होइन, तपाईँ नै हुनुपर्छ, किनभने जेठो।
के दिने ल?
खोज तथा लेखक होइन, इतिहासविद जुन हाम्रो एउटा उहाँ वीरेन्द्र काका हुनुहुन्छ, उहाँले चाहिँ ओख्राबुहरूको निम्ति धेरै नै गर्नुभएको हुनाले होइन, पक्रे। अनि उहाँले चाहिँ हाम्रो ओख्राबुहरूको निम्ति धेरै योगदान दिनुभएको हुनाले होइन, योगदान दिनुभएको हुनाले उहाँलाई चाहिँ हामीले यो यसलाई अब उहाँले हामीलाई एउटा प्रस्ताव राख्नुभएको थियो, एउटा अनुरोध गर्नुभएको थियो कि ल दाजुभाइहरूले मलाई यसो अलिकति चाहिँ म उपचार गर्न चाहन्छु होइन, मलाई यसो दाजुभाइले मलाई यसो सहयोग गरिदिनु पऱ्यो भनेर चाहिँ उहाँले भन्नुभएको हुनाले हामीले दाजुभाइहरूसँग त्यो अनुरोध गरेर चाहिँ हामीले चाहिँ एउटा यो सम्मान स्वरूप एउटा उहाँले हामीलाई गर्नुभएको ओख्राबुहरूको निम्ति गर्नुभएको हुनाले उहाँलाई चाहिँ सम्मान स्वरूप चाहिँ यो पैसा हामी आज उहाँलाई चाहिँ अब दिँदैछौँ होइन। अब भोलि अझै पनि अब यस्तो आउने क्रम भएको खण्डमा भोलि हामी अझै यो सहयोगहरूलाई चाहिँ हामी निरन्तर जारी राख्नेछौँ होइन। र अब यो आजको यो हाम्रो दाजुभाइहरूको अलिकति भेलाद्वारा चाहिँ अब हामीले चाहिँ अहिले जो भने पनि अब यहाँ अहिले देखिएको भनेको कान्छी छोरी छ होइन। अब उहाँ छोरालाई चाहिँ हामीले धेरैचोटि अनुरोध गऱ्यौँ उहाँलाई होइन, विभिन्न माध्यमबाट हामीले उहाँलाई सम्पर्क गर्नु खोज्यौँ, अनुरोध गर्नु खोज्यौँ, तर उहाँ उपस्थित हुनु भएन। तर उपस्थिति उहाँ अझै भइदिएको भए हामीलाई धेरै आनन्द हुन्थ्यो, राम्रो हुन्थ्यो। तर उहाँ आउनु भएन, उहाँको आफ्नो काम विशेषताले व्यवहारिक कामले आउनु सक्नु भएन होला। तर जे होस् उहाँ अब उहाँको कान्छी छोरी हुनुहुन्छ। आज चाहिँ हामी यो पैसा चाहिँ होइन, यहाँ कति छ काका?
1,61,000।
1,61,000 चाहिँ हामी कान्छी छोरीलाई चाहिँ हस्तान्तरण गर्दैछौँ आज। उहाँलाई नै दिनु होइन, काकाले दिनु न चाप, तपाईँ पाएको मान्छे। पाएको मान्छे काकाले गर्छ नि ल।
यो पेपर।
काका, यो तपाईँलाई सम्मान गरेको ल काका, सम्मान स्वरूप है ल, बुझ्नुभयो?
ल,
यता आउनु न तपाईँ।
यता आउँछ, यता। कान्छी।
कान्छी यता आउँछ।
हस् त, अलि उतै जानु न, कहाँ यहाँ त आउँदैन यो भिडियोमा त।
पर्दैन मलाई। उहाँ दिइहाल्छ काका।
होइन, आउँदैछ, होइन।
भइहाल्यो लु।
लु अब आराम गरौँ ल। ल ल भन्यो।
ल है दाजु, ल।
ल।
गरेर।
यो काका, यो तपाईँकै लागि आएको हो, दाजुभाइहरूले सब तपाईँलाई सम्मान गरेको हो ल, यसलाई अन्यथा नलिनुहोस् ल।
चन्दा सहयोग होइन है, यो सम्मान हो।
ल।
तपाईँले काम गर्नुभयो हाम्रो लागि, ओख्राबुको लागि, वंशको लागि, कदर स्वरूप है।
बुझ्यो बुझ्यो। ए हो, यो भइहाल्छ।
लु औषध।
ल अब आराम गरौँ।
कान्छीले।
होइन, ऊ कान्छी।
कान्छीले।
कति बोल्नु उसलाई पनि।
हिजो 2 दिन भयो कि दाजु, त्यो खुट्टै नलाग्ने, फेरि त्यो के।
केही बोल्नु खोजिराख्नु भएको छ?
के भन्नु?
हातै
कान्छीसँग।
केही
बोल्नु खोजिराख्नु भएको छ?
बोल्नु सक्छ?
क्याच गर्नुहोस् है साथी। अलिकति जानु, केही बोल्नु खोजिरहेको छ।
त्यहाँ अलिअलि सहयोग गर्दैन? बोल्नु सक्दैन भने छोड्नु।
सक्दैन।
लु छोड्नु।
छैन नि दाजु।
रेस्ट गर, लु रेस्ट गर दाजु, रेस्ट गर, रेस्ट गर ल।
होइन,
तागतले भ्याएको छैन। सुताउनु सुताउनु।
उसले
म अर्को दिन भोलिपल्ट
2 दिन भयो।
ल दस्ती फेराउन सक्छु मलाई
एकचोटि त्यो पनि मैले नै खर्च निकालेर ल्याएको नि। फेरि तल लैजाउँ भन्दा दाइ नमान्ने के, फेरि खेर के गर्ने कराउनु अनि बाउ र मैले सल्लाह गर्दै कि अब जाउँ न त, अब दाजुहरू छन्, कसै कसै अब बुद्धिजीवीहरू हुनुहुन्छ, जाउँ भने के मैले ल्याएर उठाएर ल्याएको के।
अब कान्छी के निकै साह्रै हुनुहुन्छ। तपाईँको दाजुले हामी दाजुभाइलाई पनि आरोप लगाइरहेछ। अब तिमी आधिकारिक हो हामीभन्दा पनि। बाबालाई अब 2 हप्तामा यहाँ बोलाएको छ भन्छ, अब तिमीलाई के गर्छौ त? बाबा साह्रो छ, यहीँ राखेर उपचार गर्ने कि उतै लाने कि?
अब यसो दाजु होइन, तपाईँ बोल्दै गर्दा पनि अब साह्रै भयो भने अब लानै पर्छ जस्तो लाग्छ, किनभने भोलि पर्सि दाजुले के घरै गर्छ क्या, त्यस्तो घरै गर्नु सक्छ नि। अहिले मलाई त टार्गेटमा राखेको छ।
अब अहिले हाल अब अहिले यो जुन सहयोग आयो नि, विभिन्न दाजुभाइबाट विदेश विदेशबाट सहयोग आयो, यो सहयोग छ। अब अलिकति आर्थिक आएको छ। अब अहिले हालको तत्काल दाजुभाइ घरमा हुनुहुन्छ। अब अहिले तपाईँले बाबालाई 2 हप्ता पर्खाएर राख्नुहुन्छ कि भाडै लिएर जानुहुन्छ कि? जुन तपाईँले भनेको कुरा छ नि अहिले, भोलि तपाईँ अब पराई घर जानुभएको होला, पराई घर जाँदाखेरि उहाँ कुटुम्बहरूलाई पनि अप्ठ्यारै बनाउला भोलि दाइले, तपाईँलाई पनि समस्या पार्ला। अनि त्यतिकै अवस्थामा तपाईँले लानुपर्ने भोलि तपाईँले आरोप हुन्छ कि तपाईँको अब करिब करिब तपाईँले त क्याम्पको डिसिजन त सुनिसक्नु होला, सुनिसक्नुभयो नि। अनि सुनिसक्नु भएपछि अब तपाईँले एउटा निर्णय लिनुहोस्, होइन म अब यहीँ राख्छु, बाउले पनि यतैतिर उ गर्नु भन्नुहुन्छ कि अब तपाईँ आधिकारिक अलिकति अब गएको छ चेली, भोलि दाजुले त ब्लेम लाउँछ लाउँछ तिमीलाई, र भाउजूको त सुनिसक्यो, अनि अब के गर्छौ तिमी?
होइन, अब 1-2 हप्ता जस्तो राख्नु कि भनेर यसो सोचेको छु।
अनि यो यस्तो के त्यो गइसकेको चेलीले नि मैत्री सहयोग गर्नु भनेको त
होइन, त्यो कुरो त हामी त बुझ्यौँ कि अहिले सुन्नु न, अब अहिले जुन दाजुको त बोलाउन हामीले सबैले बोलाउन आएनन् होइन बहिनी।
गएको र नगएकोमा अर्थ रहँदैन, कुरा चाहिँ एउटै हो।
अब जुन दुई हप्ता यहाँ बोलाएको छ भनेर अहिले सुनियो बुझियो। अनि बुवाले त्यो बिचमा 2 हप्ता अब हेर है, त्यो फेरि अर्को नसम्झिनु, 2 हप्ताभित्र बुवाले थाम्ला जस्तो स्थिति देखिँदा छैन मैले चाहिँ हेर्दाखेरि। अघि अब तिमीले के भन्छौ होइन, म अलिकति बुवाको साथ सुन्दै दाजुलाई लगेर सुम्पिदिन्छु कि भोलि म पनि अलिकति हुन्छ कि भन्ने सोच्छौ, तिम्रो के छ विचार, त्यो चाहिँ तिमीले निर्णय गरेर भन। अहिले ठिक आर्थिक पनि भएको छ बहिनी, हेर भोलि तिमीलाई ऋण भयो भने त ज्वाइँहरूले त तिमीलाई तिर्नु सघाउँदैन होला। तिमी त्यता बाटो हेर, आफ्नो घरबाट पनि हेर है, छोरी चेली होइन।
सल्लाह गर्नुपर्छ होला यो विषयमा, किनभने अब अलि हिजो अस्तिको दिनसम्म त अब मैले 2 हप्तासम्म राख्नुपर्छ जस्तो लाग्यो, अहिले त्यो सिचुएसनै
छैन छैन।
त्यही भएर अब सल्लाह गर्नु। अब भोलि पर्सि त भाउजू नि खै
भाउजू त होइन बुझेन, भाउजूको त तपाईँको त उहाँको त दुई दरे कुरा कि तपाईँलाई पनि दोषी देख्छ भोलिको दिन है।
के भन्नुहुन्छ
अहिले तपाईँले निर्णय
कति नम्बरको थियो त्यो अन्तिममा? 32 हो 38 हो?
भाउजूको 38।
यो अहिले सक्छ भने आओस्, यो दाजुभाइको बिचमा आएर उहाँले फेस गरेर पऱ्यो, तपाईँलाई पनि सजिलो हुन्छ बहिनी हेर होइन।
मलाई हेर्छु है ल।
फेस गऱ्यो भने सजिलो होइन, मेरो ससुरा म उहीँ लान्छु भन्यो भने त एकदम त्यो हुन्छ होइन। अब किनभने 2 हप्तामा बोलायो भने चाहे क्याम्पले अब डिसिजन गऱ्यो भने बहिनी मेरो विचारमा तिमीले चाहिँ बहिनी यही अवस्थामा लाँदा नै बेस्ट हुन्छ मेरो सल्लाह हुन्छ। किनभने भोलि नि बहिनी बाउ तल माथि भयो भने 100% तिमीले दाइलाई सदाको लागि तिम्रो बाटो बन्द हुन्छ है। फेरि मैले उचालेको होइन, तिमीले तिम्रै बाटो गयो।
पुरै थाहा छ।
अनि त्यसले गर्दा क्याम्पले चाहिँ डिसिजन दिइसकेको छ मेरो विचारमा उहाँहरू अहिले सुन्दाखेरि लानुहोस्, राम्रो राख्नुहोस् भनेपछि होइन त।
ताप्लेजुङ चेकअप गर्नु है, ठुलै हस्पिटलमा लाँदा अलि राम्रो हुन्छ कि भनेर यहाँसम्म ल्याइयो। चेक जाँच सम्पूर्ण गरियो, हाम्रो दाइले पनि धेरै सहयोग गर्नुभयो होइन। अनि अन्तिममा बुझ्दाखेरि हिजोको त्यो सिटी स्क्यानको रिपोर्ट राम्रो आएन भन्ने हामीले त्यो साथ दुःख गर्नु के अरे मान्नु भएन, जे छ सत्यलाई स्वीकार्नु पऱ्यो नि त। राम्रो आएन। त्यसैले गर्दाखेरि 2 हप्ता 3 हप्तासम्म पर्खिनु त्यति उपयुक्त देखिँदैन होइन। के गर्ने भन्दाखेरि छोराछोरी एउटै हो। फेरि दाजुले मलाई भोलि यसो गर्यो त्यसो गर्यो, एउटै कर्तव्य हो नि। बाबुलाई योग्य गर्नु, आमालाई योग्य गर्नु, दाजुको जति अधिकार लाग्छ छोरीको त्यति अधिकार र कर्तव्य हो है, जिम्मेवारी भनौँ न। के गर्ने भन्दाखेरि अब सबैभन्दा सर्व अधिकार भनेको कान्छीमै छ। अब हामीले त एउटा सल्लाह यसै भन्दाखेरि हामी सहयोग गर्ने हो होइन, पछाडिबाट हामीले के गर्ने भने सहयोग दिने मात्र हो। कान्छीले के गर्ने, परिवारसँग सल्लाह गर्ने, दाजु मसँग सल्लाह गर्ने होइन। अनि अरू परिवार अरू छिमेकी पनि त छन् नि, बन्जारी दाइसँग दाजुभाइसँग पनि सल्लाह गरेर सकेभर हाम्रो सल्लाह चाहिँ के भने घर लानु नै राम्रो हुन्छ है होइन। घर लानु, त्यसको लागि बरु अब घरसम्म जाने एम्बुलेन्सको व्यवस्था होइन, पनि यसो सोचेर खोजेर उयो भन्दा 2 हप्तासम्म कुर्न अलिकति लामो जस्तो लाग्छ
सबै नै हरायो क्या, त्यो खुट्टै टेक्दैन, हातै चल्दैन
होइन। सुविधा सम्पन्न एकदम कोशी प्रदेशको सबभन्दा ठुलो हस्पिटल यही त हो नि। यहीँ ल्याएर चेक जाँच गरियो, फाइनल पनि गरियो। डक्टरले नै लगभग रेस्ट गरौँ घरैमा भनेर पनि उसले डिस्चार्ज दिइसक्यो होइन। अब डक्टरले त यसै त भन्दैन नि त उसले त, त्योबाट उसको भाषाबाट हामीले बुझ्नु पऱ्यो। अनि सकेर 2 हप्तासम्म कुर्ने हाम्रो होइन परिवारको अलिकति स्थिति नाजुक छ।
अब फेरि कान्छीले हामीले यो लैजाऊ भनेर प्रेसर पनि गरेको सल्लाह हो है,
सल्लाह
सल्लाह नै ठुलो कुरा हो।
छरछिमेकीसँग पनि यसो हेरविचार हुन्छ पाङ्बे राङ्बेमा होइन। उहाँ त पाङ्बेमै यति जीवन त बिताउनु भएको हो नि त होइन। अनि त्यो हिसाब किताबले बन्जारी दाइलाई नै एकपल्ट फोन गर्नु, उहाँ पनि फोन गर्नु कान्छीलाई यसो आवश्यक सल्लाह गर्नु।
होइन, पन्जाबी गएको पनि त्यस्तो एउटा त्यस्तो सोच
अस्ति तिनजुलेमा देखेको
खर्न
म त सक्दिनँ नि बेलुका त, अब 7 बजी सानी आएको।
आठै नम्बरको हो माइती, आठै नम्बरको
19।
यो नजिकै पर्छ, 19 नम्बरै होइन?
मेरो बालक चोकको त्यहाँ स्कुलको एकदम।
ताप्मादेन थेमै देवमान ताप्मादेन हारे बाजे बोजू चोकमै नै हाम्रो इङ्का धरानन चाहिँ जम्मान निसुङ एना ताकनाले देउराली चाहिँ सेवाहरू
देउराली माग्ने सेवा।
देउराली माग्ने सेवा न।
थाहा छ तर यो गर्छ नि हम त।
चिसोले होला।
चिसोले अब
मेराङ
खानपिलै।
अन्तेले लाजे मर्द पुग्छ।
कहिले बोलाएको छ भाउजूलाई क्याम्पमा?
तादेखि।
तादेखि। ए, पानी नै जमेछ है।
फोक्सो निमोनिया। निमोनिया रे, फोक्सो निमोनिया।
निमोनिया त
धेरै बस्नुपर्छ है।
पहाडमा त फेरि चिसो।
चिसो खानेपानी, के अरे उहरू।
निमोनिया त
लुगा माथिहरू अलिकति भिज्यो भने निमोनिया।
टन्सिलहरू खानेहरूलाई
फोक्सोको त अलिक गाह्रो हुन्छ नि। ख्याल गरेर के पनि गर्दैन, यहाँ गएर खाँदै।
यो तपाईँको भाइ 13 हो। यो है।
होइन, हारा फेन्दरे अरू घेम्बेले फेदाङ्गन पेइया। ए हो, मनसङ लाउनु भाउजूलाई के कसो हो? आमै एकदम अछित्ताले अब सुकायो भने त किन जानु होइन क्याम्प? त पेइ मुलो डक्टर। दुइटै गर्नु, दुइटै गर्नु। उता मन शान्त हो। एकछिन तुम्बालाई पनि हेरियो भाउजू होइन, अब सबैजना। पछि लगा रिपोर्ट त्यो सिटी स्क्यान भन्ने चाहिँ अब निकै टाइम पनि लाग्छ होइन गर्न। अब त्यसको रिपोर्ट हेर्दा चाहिँ अब तुम्बाको त्यो कुरामा देखियो। अब डाक्टरले पनि अब घरमै राख्नु, स्याहार सुसार गर्नु भन्ने खालको सल्लाह दिएछ। त्यही विषयमा अब सल्लाह के गरौँ भनेर तपाईँलाई पनि बोलाएको। लम्बा होइन, होइन, कान्छी त कान्छी बहिनी भइगयो। अब हामी त दाजुभाइहरूले जे भन्नुहुन्छ त्यही गर्ने हामी त। यहीँ राखौँ, उपचार गरौँ, अपरेसन गर्नुपर्छ भन्नुभयो भने फेरि हामी त्यति पनि ठिक छ होइन। अब घर लाने भन्नुहुन्छ भने त्यति पनि छ होइन। आफ्नो दाजु बन्जारी दाइसँग कुराकानी हो, उहाँले बिहान नै पठाउनु भन्नुभएको छ। फेरि तपाईँ के भन्नु, तपाईँ रहने कान्छीसँग मात्र जाने होला होइन? किन कान्छी त तपाईँ निको भएर जानु। होइन, तपाईँ चाहिँ फेरि तपाईँको पनि सिरियसै हो नि केही छ है, हो, फोक्सो त खतरा हो नि। तपाईँ निको भएर उसले डक्टरले थेनथेन चाहिँ हाने खाने, नखा भन्ने चिज नखाने होइन। एकदम बिराम बङ्गाङको गुजा मेटमान बङ्गो, गुजाङको फेरि बिस नि बङ्गो है मेरो। अथवा बङ्गो संसार।
यो फोक्सोको अलिकति
खतरा हो त्यो त, अब आबातामा त फ्याट्ट होइन।
Anskan thun se tugero ye meni. Kompa yo biharu thin mi ke sim pa se thunna meni.
खानु हुँदैन हो, त्यही पोइजन हो।
Kompa yamuna ethintan sa bersen ban. Pokhara bis ke 3-4 din ke sim pe na ses ke.
ए, त्यसैमा त ठ्याक्कै नै त्यो गरेर चिसो यो कोकहरू खानु भएन।
होइन, चिसोले भिताउँदो रहेछ है।
निमोनिया त
अब आबाताङ नि अलिक त फोक्सो त त्यस्तो चिज हो नि।
मेनियो।
मेन अब फेरि मेनिन ल।
खपे स्याङ्गा जो परिया।
फेरि भोक बाकी जो पानी फेरि मेनियन ल।
वामी त
गुजा चाहिँ लोभ मेन्जोके, गुजा चाहिँ लोभ मेन्जोके। एकदम ख्याल गर्नु। चिसो, पिरो, त्यस्तो के डक्टरले के के खानुहुन्छ भन्छ, त्यो खाने, नखाने चिज।